यति बेला अखिल नेपाल फुटबल सङ्घको सचिवालय सातदोबाटोमा यति बेला विभिन्न क्लबका सञ्चालकहरूले यति बेला एन्फा र ए डिभिजन लिग बीच भएको कार्तिक 17 गते भएको सम्झौता कार्यान्वयन गर भन्दै सामूहिक रूपमा धरना दिनुभएको दर्शक तपाईँलाई हामी देखाइरहेका छौँ।
एन्फा र क्लब बीच भएको सहमति कार्यान्वयन गर, लिगलाई स्थायित्व दिन कार्यक्रम गर।
आज राजनीतिक छ फुटबलमा, तपाईँको जिल्लामा जिउ गर्नुपर्छ, यो एन्फा त डिजर्भ गर्नुपर्छ क्या। खास पनि पुरै दिन डिजर्भ गरेर नयाँ संरचना खडा गरेर फुटबलको गतिविधि र एउटा चाहिँ व्यवस्थित क्यालेन्डर बनाउनुपर्छ क्या।
त लिगको सिजन हो नि, फुटबलको सिजन हो नि त। अब फुटबलको सिजनमा हामी आन्दोलन गर्नु परिरहेछ हेर्नुहोस्।
893 दिनदेखि नभइरहेका विभिन्न लिगहरू चाँडै हुनु पर्यो र खेलाडीको जिन्दगीमाथि खेलवाड गर्न पाइँदैन, राजनीति गर्न पाइँदैन भनेर खेलाडीको पक्षमा, खेलको पक्षमा यति बेला विभिन्न क्लबहरूले यति बेला धरना दिनुभएको छ।
भने यो आज खेलाडीहरूको धरना होइन, यो क्लबको चाहिँ फ्यान क्लब, क्लब र ए डिभिजन क्लबहरू चाहिँ आज चाहिँ हामी बसिरहेको छौँ। अहिले पनि बी डिभिजन सी डिभिजन पनि छैन अहिले।
यो पङ्कज नेमाङजीहरू आउनुभयो, उहाँहरूले गर्छु भनेर आएको, गर्नु भएन, फेरि अर्को आउँछन्, हामीलाई त्यो ललिपप चटाउनु, फेरि यही काम गर्ने हो क्या। हामीलाई एक्सनमा आएको काम गर्नु पऱ्यो नि त।
तर एन्फाले जुन किसिमको चाहिँ अहिले चाहिँ खिचडी पकाउन खोजेको छ त्यसले त नेपाली फुटबल त झन् मैले मन्त्रीज्यूकै अगाडि भनेको थिएँ, डेट डिक्लेयर गर्नु भनेको ठुलो कुरा होइन। मैले अघि पनि भनेको छु, 100मा डेट डिक्लेयर गर्ने भनेको एउटा हो, एउटा कम्पोनेन्ट हो अथवा एउटा पोइन्ट हो। तर 99 पोइन्ट त तपाईँको चाहिँ कार्यान्वयन नगरिकन त लिग हुँदैन। हेर्नु, कुनै पनि प्रतियोगिता राष्ट्रिय टिम तयार गर्नलाई त 3 महिना अगाडिदेखि क्याम्पमा राख्नुपर्छ, अनि पुस 9 गतेदेखि तयार गर्नलाई क्लबहरूले चाहिँ खेलाडी कहिले सेलेक्सन गर्ने, कहिले ट्रेनिङ गर्ने होइन। त्योभन्दा अगाडि चाहिँ बिफोर चाहिँ तपाईँको चाहिँ लिग अगाडि पनि सिजन टुरहरू गर्नुपर्छ, त्यो कहिले गर्ने, खालि डेट मात्रै तोकेर भएन।
एन्फा कारण म त यो भाइ बहिनी यो फुटबल खेल्ने खेलाडीहरूको चाहिँ बिजोग देखेर मात्रै आएको हो। म यहाँ ढुङ्गा हान्न पनि आएको होइन, कोहीसँग झगडा गर्न आएको पनि होइन। एउटा तपाईँ के कुरा गर्ने या एउटा नेपालको रङ्गशाला स्ट्यान्डर्डको छैन, नभएर एउटा होमै अवे खेल्दाखेरि भियतनाममा गएर खेल्ने, दुबईमा गएर खेल्ने, त्यति चाहिँ ध्यान छैन भने यिनीहरूले खेलको लागि गर्छ। अहिले धारा चाल्न के राष्ट्रिय लिग, क्या हो राष्ट्रिय लिग भनेको?
तपाईँहरूको यो धरना कहिलेसम्म हो, कति बजीसम्म हो, के छ तालिका?
हामीले 9देखि अहिलेसम्म चाहिँ 11 बजीसम्म चाहिँ हामीले चाहिँ धरनाको अवधि तोकेका छौँ। त्यसपछि चाहिँ हामी यो धरनाको बिचमा हामी एन्फामा फेरि क्लबको अध्यक्ष र महासचिवको चाहिँ एउटा बैठक बोलाएको छ।
तपाईँहरूको मुख्य माग चाहिँ के हो आजको यो धरनाको?
हाम्रो माग होइन कि सहमति कार्यान्वयन हो, हाम्रो माग होइन यो माग होइन।
यो पनि मागै त हो नि, होइन?
सहमति चाहिँ के भने कि एन्फा र हाम्रो बिचमा चाहिँ एउटा सहमति भएको छ। 14 क्लब र एन्फाको बिचमा एउटा सहमतिमा सिग्नेचर हस्ताक्षर भएको छ। त्यो हस्ताक्षर चाहिँ एउटा नेपाली फुटबलको लागि चाहिँ उहाँहरूले नै ल्याएको प्रस्ताव हो। हामीले चाहिँ तपाईँको चाहिँ बाध्यताले चाहिँ स्वीकार गरेको चाहिँ कुरा होइन, किनभने स्टेक होल्डरले ल्याएको चाहिँ प्रस्ताव चाहिँ हामीले स्वीकार गरिदियो हो। तर अहिले यो स्टेक होल्डरले जुन हामीसँग सहमति गरेको छ त्यसपछि दायाँ बायाँ नहोस् भन्ने कुरा चाहिँ हाम्रो कुरा हो।
कार्यान्वयन भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
अब कार्यान्वयन पहिले त अहिले बैठकमा जाउँ होइन, कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा त अहिले बाँकी नै छ नि त। बैठकमा गएर आउने हो, त्यसपछि गएर चाहिँ कार्यान्वयन हुन्छ भयो भने त भइहाल्यो, भएन भने त अब चाहिँ हामीले चाहिँ थप कार्यक्रम त गर्नैपर्छ।
तपाईँहरू यहाँ धरनामा हुनुभएको व्यक्तिहरू हुनुहुन्छ नि, जति पनि क्लबसँग सम्बन्धित व्यक्तिहरू मात्रै हुनुहुन्छ, खेलाडीहरू चाहिँ किन नआउनु भएको यो धरनामा?
भने यो आज खेलाडीहरूको धरना होइन, यो क्लबको चाहिँ फ्यान क्लब, क्लब र ए डिभिजन क्लबहरू चाहिँ आज चाहिँ हामी बसिरहेको छौँ। अहिले पनि बी डिभिजन सी डिभिजन पनि छैन अहिले। अहिले चाहिँ हामी ए डिभिजन क्लब जो यहाँ 14वटा हस्ताक्षर गरेको छ त्यो क्लबको पदाधिकारीहरू चाहिँ हामी चाहिँ यहाँ संलग्न भएर बसिरहेछौँ। हामीले यहाँ हाम्रो जुन मागभन्दा पनि यो सहमति कार्यान्वयन होस् भन्ने कुरा।
अनि खेलकुद मन्त्रीले छिटै गर्न सक्नुहुन्थ्यो नि त, पहल गर्न सक्नुहुन्थ्यो नि त, होइन? तपाईँलाई आशा छैन? युवा खेलकुद मन्त्री हुनुहुन्छ अहिले, खेलकुद मन्त्रीले त क्रिकेटमा यत्रो धेरै गइरहनु भएको छ, विभिन्न क्षेत्रमा उहाँले चाहिँ यो खेलकुद क्षेत्रमा विभिन्न योगदान पुर्याउनु भएको छ। यसमा पनि त तपाईँहरूको माग पनि त चाँडै उहाँको माध्यमबाट पुरा हुन सक्थ्यो नि त, उहाँले गर्न सक्नुहुन्थ्यो नि त, होइन?
हामीले 14 र ए डिभिजन क्लब र मन्त्रीज्यूको चाहिँ छलफल हामीले सकायो, उहाँले चाहिँ राम्रो सहमति दिएको छ। तर त्यो सहमति त्यहाँ हामीसँग एउटा सहमति भएको छ, तर एन्फाले जुन किसिमको चाहिँ अहिले चाहिँ खिचडी पकाउन खोजेको छ त्यसले त नेपाली फुटबल त झन् मैले मन्त्रीज्यूकै अगाडि भनेको थिएँ, डेट डिक्लेयर गर्नु भनेको ठुलो कुरा होइन। मैले अघि पनि भनेको छु, 100मा डेट डिक्लेयर गर्ने भनेको एउटा हो, एउटा कम्पोनेन्ट हो अथवा एउटा पोइन्ट हो। तर 99 पोइन्ट त तपाईँको चाहिँ कार्यान्वयन नगरिकन त लिग हुँदैन हेर्नुहोस् होइन। अब सानो उदाहरण के छ भन्दाखेरि ल पुस 9 गतेदेखि लिग गर्ने भनौँ न होइन, पुस 9 गतेदेखि लिग गर्नलाई क्लब दर्ता कहिले गर्ने हो, खेलाडी दर्ता कहिले गर्ने हो, अनि कुनै पनि प्रतियोगिता राष्ट्रिय टिम तयार गर्नलाई त 3 महिना अगाडिदेखि क्याम्पमा राख्नुपर्छ। अनि पुस 9 गतेदेखि तयार गर्नलाई क्लबहरूले चाहिँ खेलाडी कहिले सेलेक्सन गर्ने, कहिले ट्रेनिङ गर्ने होइन, त्योभन्दा अगाडि चाहिँ बिफोर चाहिँ तपाईँको चाहिँ लिग अगाडि पनि सिजन टुरहरू गर्नुपर्छ, त्यो कहिले गर्ने, खालि डेट मात्रै तोकेर भएन। मैले भन्न खोजेको, मैले अघि नै भने 100वटा पोइन्टमा एक चाहिँ डेट तोक्ने भयो, त्योभन्दा अगाडि गर्नुपर्ने थुप्रै कुरा छ। क्रिकेटको कुरा गरौँ न, टेन्टेटिभ डेट चाहिँ तपाईँको 1 वर्ष अगाडि तोक्यो होइन एनपिएलको होइन, टेन्टेटिभ डेट। तर टेन्टेटिभ डेट तोकिसकेपछि उनीहरूले के भने 1 वर्षभरि चाहिँ मार्केटिङहरू गर्यो, स्पोन्सरहरू खोज्ने, क्लबहरू होइन, एक वर्ष त चाहियो नि त।
समय चाहिन्छ, चाहियो नि त,
अहिले क्रिकेटमा किन दर्शक पुग्यो भनेपछि त्यो 1 वर्ष अगाडिदेखि नै तपाईँको चाहिँ माहौलहरू सिर्जना गर्दै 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 फ्यानहरूलाई चाहिँ जम्मा गर्ने मार्केटिङको समय हुन्छ।
तयारी थियो।
सबै क्लबलाई पैसा चाहियो नि, 3 करोड 4 करोड चाहियो नि होइन। त्यतिकै त तपाईँको आज त विदेशी खेलाडी त त्यतिकै आएर फोकटमा त भोलिन्टियर त यहाँ खेल्न आएको छैन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो समय चाहिँ हामीलाई सबैलाई चाहिन्छ कि, एन्फालाई पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ।
ठ्याक्कै भनिदिनुहोस् कि 893 दिनदेखि देशमा कुनै पनि लिग नहुनुको कारण चाहिँ को हो त? एन्फाको अध्यक्ष हो कि राजनीति, को व्यक्ति हो? तपाईँले क्लियर गरेर भनिदिनुहोस् न आज।
होइन, एन्फा हो। एन्फा किन हो भन्दाखेरि व्यक्ति होइन, व्यक्ति लिडर गरेको त हाम्रो पङ्कजी नै हुनुहुन्छ होइन, पङ्कजी नै हुनुहुन्छ।
एन्फामा को व्यक्ति भन्नुहोस् न, एन्फामा पनि त एउटा व्यक्तिले चाहिँ राजनीति गरिरहेको छ होला नि त।
उहाँले चाहिँ तपाईँको चाहिँ क्लब लाइसेन्सिङ चाहिँ 2 वर्ष अगाडिदेखि चाहिँ कार्यान्वयन गर्नलाई पहल गरेको भए त अहिले लिग खेलिरहेको हुन्थ्यो नि यार। यो सिजन त लिगको सिजन हो नि, फुटबलको सिजन हो नि त। अब फुटबलको सिजनमा हामी आन्दोलन गर्नु परिरहेछ, हेर्नुहोस् विडम्बना छ।
विडम्बना।
खेलाडी खोजेर ट्रेनिङ गरेर तपाईँ खेलाडीहरूसँग बसेर गफ गरेर इन्ट्रेक्सन गरेर त्यसपछि फुटबलको टिम लिएर चाहिँ मैदानमा जानुपर्ने बेलामा हामी चाहिँ यहाँ ब्यानर लिएर बस्नु परिरहेछ।
वर्ष मेरो खेल जीवनमा 30 वर्ष मैले बिताएको। म राजु साके, गणेश थापा, मैले अब दाईहरू होइन सबैसँग खेलेको हो। म जावलाखेल क्लबबाट खेल्थेँ। तर यो क्लब साइड जबसम्म सम्पन्न हुँदैन फुटबलको विकास पनि हुँदैन।
त्यसको लागि एन्फाले चाहिँ के गर्नुपर्छ?
एन्फाले एउटा पूर्वाधार जुन कानुन बनाएर ट्याक्क अब पुस 14 गते फुटबल हुन्छ भने अर्को वर्ष हामीले पुस 14 गते नै तयार गर्ने एउटा क्यालेन्डर भयो भने क्लब पनि नाका चालले पनि खेल्नुपर्छ क्या, खेल्नुपर्छ यहाँ क्लबहरू। तर के गर्नु पनि 4-5 जना मिलेर क्लब लिगै नगर्ने। अब तपाईँको यो राष्ट्रिय लिग भन्छ, राष्ट्रिय लिग रोबिन राउन्डमा खेलाउने भन्छ, के फाइदा थियो? यहाँ हेर्नुहोस्, अधिकांश मान्छे खेलाडी फुटबल खेलेर फ्रस्ट्रेसन छ। आज एकदम फ्रस्ट्रेसनले फुटबललाई एकदम डिमोरलाइज गरिरहेछ, किनभने खेल्न पनि पाएका छैनन्। तपाईँको हिजो हामीले खेल्दाखेरि एउटा खसीको खुट्टाको सुप खानु पर्थ्यो, त्यो एउटा टुक्रो मासु पाउनलाई पनि फकाउनु पर्थ्यो, हालिमान दाइ हालिदिनु है राम्रोसित भन्नु पर्थ्यो क्या, त्यस्तो थियो। हामीले बुट आफैले किनेर खेल्थ्यौँ हामी। दसैँमा लुगा लाउन दिएको पैसाले प्यान्ट र सर्ट किनेर जुत्ता नकिनेर फुटबल बुट किन्ने मान्छे म हो। सिस्टमले चल्ने हो फुटबल भनेको, एउटा दाजुभाइको तरिकाले चल्ने हो। यो माथिदेखि तलसम्म बिग्रिएको छ राजनीति। एन्फाको अध्यक्ष हुनलाई तरुण दलको अध्यक्षलाई लिएर इन्ट्री गर्नुपर्छ, यो हुँदैन, हामी मान्दैन थियौँ। किन हामीले विरोध गरेर त्यतिखेर फुटबल निस्वार्थ फुटबलमा हुनुपर्छ। आज राजनीतिक छ फुटबलमा, तपाईँको जिल्लामा जिउ गर्नुपर्छ।
किन देशमा अब यतो जेनजी आन्दोलन भयो, अझै पनि बदलाव छैन।
जेनजीले त के गर्यो भने जेनजी सबैभन्दा जेनजीको आन्दोलनले चाहिँ यो देश खेलकुद सबै चाहिँ अझै 10-15 वर्षपछि पछाडि हटायो क्या। जस्तै जेनजीको आन्दोलन राम्रो, तर जेनजीले यहाँ आएर अस्ति के मिटिङ गरे, यो एन्फा त डिजर्भ गर्नुपर्छ क्या। खास पनि पुरै दिन डिजर्भ गरेर नयाँ संरचना खडा गरेर फुटबलको गतिविधि र एउटा चाहिँ व्यवस्थित क्यालेन्डर बनाउनुपर्छ क्या। आन्दोलन हुनु ठुलो कुरो होइन, आन्दोलनको आधार बोकेर हामी आन्दोलन, त्यो आन्दोलन चाहिँ स्थापित हुनुपर्छ क्या। बोलीहरू एन्फा नै खारिज गर्नुपर्छ।
एन्फा नै खारेज हुनुपर्छ।
के छ ल, एन्फाले के गरिरहेछ त? एन्फाको खारिज नभइकन देशले नयाँ संरचना खोजिरहेछ नि, सबै चिज त नयाँ तरिकाले जानु पर्यो नि।
खारेज भन्दा पनि फुटबललाई बुझेको मान्छे नेतृत्व गरे भइहाल्यो नि होइन?
होइन, नेतृत्व भनेको के छ भने जबसम्म नेतृत्व हेर्नुहोस्, मानु नमानुस्, यो पङ्कज नेमाङजीहरू आउनुभयो, उहाँहरूले गर्छु भनेर आएको, गर्नु भएन, फेरि अर्को आउँछन्, हामीलाई त्यो ललिपप चटाउनु, फेरि यही काम गर्ने हो कि। हामीलाई एक्सनमा आएको काम गर्नु पऱ्यो नि त, एक्सनमा आउनु परेन, एक्सनमा त आउनु पऱ्यो। यहाँ त के छ भने क्लब जिल्लामा तपाईँको एन्फाले बल र पर्दा त्यो लाइन्सम्यानहरूको लागि त्यो जुन ऊ एउटा एसेसरिजहरू सामानहरू दिन्छ, त्यति भरमा जिल्ला चुप लागेर बस्नु परेछ। कुनै पनि फुटबलमा गतिविधि छैन। तपाईँको जावलाखेल क्लबले आज 51 वर्षको इतिहास भयो, जावलाखेल क्लब इस्टाब्लिस भएको 51 वर्षमा वर्षको करोडको दरले पनि 51 करोड त इन्भेस्ट गरिसक्यो। अब तपाईँको यहाँ महासचिवको हुनुहुन्छ, गाईघाटमा एउटा टुर्नामेन्ट गर्नुहुन्छ वर्षको, टिम मिलेर उहाँ महासचिव हुनुहुन्छ। उहाँलाई फुटबलको कुरो के चाहिँ चाहियो भने हामीलाई जोसुकै होस् तर फुटबलको क्यालेन्डर मुनिदेखिको माथिसम्म हुनुपर्छ।
यति बेला एन्फा कार्यालय अगाडि देखिरहेको छौँ, किन?
एन्फा कारण म त यो भाइ बहिनी यो फुटबल खेल्ने खेलाडीहरूको चाहिँ बिजोग देखेर मात्रै आएको हो। म यहाँ ढुङ्गा हान्न पनि आएको होइन, कोहीसँग झगडा गर्न आएको पनि होइन। एउटा नेपालको फुटबल होस्, जस्तो तपाईँको चाहिँ हेर्नुहोस् एन्फा के अरे त्यो क्रिकेट हेर्नुहोस्, पारस खडा भएको कारणले गर्दा ऊ त उसले त क्रिकेट बुझेको छ, क्रिकेट खेलेर आएको मान्छेले उसले क्रिकेटलाई गर्यो। यहाँ पनि पहिला गणेश थापा हुँदाखेरि उसले फुटबल बुझेको थियो, उसले चाहिँ यो एन्फा एकाडेमी बनायो, उसले चाहिँ तपाईँको ग्राउन्ड बनायो। नेपालमा एन्फा एकाडेमी ग्राउन्ड होला पनि सोचेको पनि छैन हामीले पनि, होइन।
सरलाई म नम्र आरोप लगाएँ, खेलाडीहरूलाई सडकमा उतारेर राजनीति गर्न खोज्नुभयो भन्ने आरोप लगाएँ।
हामी त्यो खेलाडीलाई उताऱ्यौँ। म त आजै आएको, आज एउटा मेसेज आएको थियो कि 9 बजेको मिटिङ के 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 भनेर के रहेछ भनेर आएको मात्रै। खेलाडीले उतार्ने उनीहरूको बिचरा भविष्य होइन। म तपाईँलाई सानो उदाहरण दिएँ, मेरो छोरो अस्ट्रेलियामा छ, मैले सोधेँ भाइ बाबु त्यो हाम्रो त्यो खेलाडीहरू चाहिँ त्यहाँ आएको छ नि खेल्न आएको छ नि है भने हो भने, अनि के भयो भने दिनभरि त्यो फुटबल खेल्छ, बिहान बेलुका भाँडा माझ्छ भन्यो। हाम्रो खेलाडीलाई त्यो स्थितिमा पुऱ्याउनुको भन्नुहोस् त। जब लिगलाई एउटा क्यालेन्डर बनाएर रेगुलर लिग गर्ने हो भने होइन, खेलाडी बाहिर पलाउनु त हुँदैन।
त्यही त एनपिएलको यस्तो क्रेज छ होइन, हेर्नुहोस् यति बेला माहौल कस्तो छ एनपिएलको। अब फुटबलको खेलाडी भने सडकमा छन्,
मजाले हुन्छ नि खेलाडीको पनि तपाईँको रेगुलर तपाईँको चाहिँ के लिग गर्नुहोस् न। एउटा तपाईँ के कुरा गर्ने या एउटा नेपालको रङ्गशाला स्ट्यान्डर्डको छैन, नभएर एउटा होम अवे खेल्दाखेरि भियतनाममा गएर खेल्ने, दुबईमा गएर खेल्ने, त्यति चाहिँ ध्यान छैन भने यिनीहरूले खेलको लागि गर्छ। अहिले धारा चाल्न के राष्ट्रिय लिग क्या हो? राष्ट्रिय लिग भनेको
के राज्यले नै विभेद गरे त यो क्रिकेट र फुटबल बिच?
के राज्य? यो एन्फा भनेको के हो? उनीहरूले पहल गर्नु पऱ्यो, उनीहरूले प्लानिङ दिनु पऱ्यो, उनीहरूको भिजनै छैन यहाँ। यहाँ त्यति केही एक्सपिरियन्स मान्छेहरू नै छैन, अनुभवी मान्छेहरू नै छैन इन्डियामा। कसरी हुन्छ चाहिँ अमेरिका जाउँ, कसरी हुन्छ अस्ट्रेलिया जाउँ? के मैले चाहिँ तपाईँको अध्यक्ष झगडा गर्न गएँ नि, तिमी चुप लाएर बस, म तिमीलाई अमेरिका पठाइदिन्छु भन्छ, चुप लाएर बस होइन। त्यस कारण भिजन भएको मान्छे आउनु पऱ्यो क्या।
भने एन्फाको कारण नै फुटबल धराशायी भयो।
एन्फा कारण पऱ्यो। जो मान्छे जिम्मा लिएर बस्छ, म जस्तै अहिले तपाईँको यो आन्दोलन भएको छ नि, मलाई थाहा छैन भनेर प्रधानमन्त्री भन्दा मिल्छ? आफू चाहिँ एउटा हेड भएर, लिड भएर मलाई थाहा छैन भन्दा मिल्छ? यो सबै कमजोरी एन्फाको। जबसम्म यो एन्फा चाहिँ के परिवर्तन हुँदैन तबसम्म खेल हुनेवाला छैन।
अनि एन्फाको अध्यक्षलाई कुनै पनि गिल्टी महसुस छैन, कसैको जिन्दगी खेलाडीहरूको जिन्दगी बर्बाद गरे, मैले फुटबललाई ध्वस्त पारेँ भन्ने महसुस छैन। तपाईँले सुन्नु भएको छ नि उहाँका कुराहरू?
तपाईँ मैले सुने, बारम्बार सुनिरहेको छु, म पनि आज पहिलोपल्ट आएको, अति भएर म पनि के रहेछ भनेर बुझ्न आएको होइन। यो कसले पेट फुलाउने? यो त एन्फाले गर्ने हो नि। अनि आफै चाहिँ सरकारले पैसा दिएन, खेलाडीले के अरे क्लबले खेल्दिनँ भन्यो। हामी क्लब भनेको आएकै फुटबल खेल्नलाई, हामी कसरी फुटबल खेल्दैनौँ भन्नुहोस् त? त्यत्रो बिल्डिङ छ हाम्रो होइन, करोडौँ खर्च हुन्छ खेलमा। तपाईँ लिग भए पो तपाईँको अनि त्यहाँबाट चाहिँ के अरे हामी गाउँ गाउँ दौडिन्छौँ, धनगढी जान्छौँ, पोखरा दौडिन्छौँ, खेलाडी खोज्न जान्छौँ, बिमा झर्छ भनेर होइन। अब यिनीहरूको ढाडा जानलाई त्यहाँ गए, के के भयो कुरा भयो, के के भोज खुवायो, के मलाई थाहा छैन। हेर्नुहोस् है, आफै आफै मेरै क्लबको अध्यक्षलाई पनि मैले गाली गरेँ, तैँले किन सहमति गरिस् भनेर होइन। उनीहरूले राष्ट्रिय खेल्ने भनेर सहमति भयो।